नमस्कार। आज हामी कुरा गर्नेछौँ अटिजम हो अथवा होइन। सामान्यतया अहिलेको समयमा अटिजमको समस्याहरू धेरै देखिने गर्दछन्। खास अटिजम भनेको के हो र अटिजमको लक्षण कसरी चाहिँ देखिन्छ, ज्योतिषशास्त्र अनुसार अटिजम मान्ने या नमान्ने? सामान्यतया यो अटिजम भन्ने चिज नेपाल अथवा भारत भन्दा अरू देशमा जस्तै अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान हैन, यस्ता देशमा विशेष गरेर चाहिँ देखिन्छ। अब किन देखिन्छ भन्दाखेरि सामान्यतया देशको कारणले गर्दा चाहिँ देखिने चाहिँ पक्कै होइन। जब व्यक्तिको ग्रह कम बोल्ने, कम बोल्न रुचाउने, धेरै बोल्न नखोज्ने हैन, थोरै बोलेरै अगाडि बढ्न रुचाउने जब जसको ग्रह हुन्छ अथवा जो जन्मिँदैखेरि कम बोल्न रुचाउने ग्रह लिएर जन्मिन्छ, त्यस्तो व्यक्तिलाई समाजले अटिजमको संज्ञा चाहिँ दिन्छ। अब मानौ उदाहरणको लागि कोही व्यक्ति जन्मिने बेलामा ऊ कमै बोल्ने खालको चाहिँ ग्रह लिएर जन्मियो। उदाहरणको लागि मन थिर अवस्थामा चाहिँ छ, मनको ग्रह थिर अवस्थामा चाहिँ छ, वाणीको ग्रह पनि सामान्य अवस्थामा चाहिँ छ, तर स्मरण शक्तिसँग सम्बन्धित ग्रह बलवान छ। बलवान हुँदा हुँदै पनि वर्तमानमा चलेका ग्रहहरूको प्रभाव यदि धेरै देखिन्छ, बुद्धि विवेक र बोलीको ग्रहलाई वर्तमानमा चलेको ग्रहले प्रत्यक्ष रूपमा चाहिँ यदि प्रभाव पार्छ, त्यस्तै गरेर स्मरण शक्तिसँग सम्बन्धित र मनलाई यदि वर्तमानमा चलेको नेगेटिभ ग्रहले चाहिँ कन्ट्रोल गरिदिन्छ भने त्यस्तो अवस्थामा व्यक्ति बोल्न नखोज्ने योग बनिदिन्छ। अब कम बोल्न खोज्ने या बोल्न नखोज्ने योगलाई नै समाजले अटिजमको एउटा संज्ञा चाहिँ दिन्छन् र मेडिकल लाने, हस्पिटल लाउने र कतिपयले त अटिजम भनेरै प्रुफ गरेर थेरापीतिर पनि लाने गर्नुभएको देखिन्छ। त्यसैले ज्योतिषीसँग एउटै प्रश्न चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो ग्रह कहिले परिवर्तन हुन्छ र यो ग्रहको प्रभाव कहिलेसम्म चाहिँ रहिराख्छ, यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। कुनै समय त्यस्तो समय आउँछ जुन समयमा ग्रह परिवर्तन हुँदा बित्तिकै बच्चा अटोमेटिक बोल्न थाल्ने, लाटो व्यक्ति बाटो हुने, बोल्नै नखोज्ने व्यक्ति धेरै बोलेर बाबु एकैछिन शान्त भएर बस्न भन्नुपर्ने स्थिति पनि आउँछ। त्यो भएर सिधै अटिजमको संज्ञा नदिएर सोच्नुहोस्, विचार गर्नुहोस् र योग्य व्यक्तिसँग सल्लाह लिएर निश्चिन्त भएर बस्नुहोस्। यदि तपाईँ मसँग कुनै पनि प्रकारको ज्योतिष विषयसँग सम्बन्धित जानकारी लिन चाहनुहुन्छ भने माथि दिएको लोकेसनमा प्रत्यक्ष रूपमा आएर भेटेर अथवा माथि नै दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर अनलाइन तथा अफलाइन ज्योतिष परामर्श लिन सक्नुहुनेछ। अटिजमसँग सम्बन्धित दोस्रो पाटोको भिडियो पुनश्च फेरि आउनेछ। तबसम्मका लागि म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। नमस्कार।